पवित्र धार्मिक स्थल देवघाटमा छौँ आज हामी। यो चाहिँ पारिपट्टिको भाग हो। यो भागमा चाहिँ यता चाहिँ यो वारिपट्टि हो, उतापट्टि पारिपट्टि त्यो चाहिँ चितवन भयो भने यो तनहुँ पऱ्यो होइन। अनि आज चाहिँ साउनको पहिलो सोमबार अर्थात् बोलबममा चाहिँ हामी आज सरिक छौँ। यो चाहिँ भिड तपाईँले बिहानदेखि देख्न सक्नुहुन्छ, माथि चाहिँ भिड छ होइन। यो चाहिँ पानीले चाहिँ बाटो काटिसक्यो, पानीले चाहिँ यो ठाउँ अलिक बढी स्पेस लिएछ यहाँ होइन। मान्छे भिड छ, भक्तालुहरू एकदम भिडभाड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो रमाइलो छ होइन, धर्मकर्म भनेको कुरो गर्नुपर्छ, राम्रो छ। आउनु होला घुम्नलाई होइन देवघाटतिर। अहिलेको वातावरण पनि राम्रो छ, किनभने आज पानी पनि परेको छैन फेरि चितवनमा है। आज हिजो ठुलो पानी परेको थियो, आज परेको छैन। तपाईँहरूलाई मैले भिडियो देखाउँदै गर्दाखेरि चाहिँ अहिले भक्तालुहरू एकदम भिड लागेको अवस्था छ यहाँ होइन। पानीको बहाव अलिकति बढेको कारणले गर्दाखेरि, अलिकति पानी सतह अलिक धेरै ताएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति डर लाग्ने कन्डिसन पनि छ, किनभने पानी कति बेला चाहिँ बढ्छ होइन भन्ने कुरो चाहिँ थाहा हुँदैन। रमाइलो छ, जस मान्छेहरू अझै पनि धार्मिक हुनुहुन्छ, धार्मिक छन्। धर्म कर्ममा चाहिँ मान्छेको विश्वास छ भन्ने कुरो चाहिँ यो भिडबाटै प्रमाणित भइसकेको छ। अनेक किसिमको मान्छेहरू भेट्न सकिन्छ हामी चाहिँ होइन, अनेक किसिमको भक्तालुहरू हुनुहुन्छ यहाँ। कति चाहिँ म तपाईँलाई अरू भिडियो पनि देखाउँछु। पछि गएर तपाईँले हेर्न सक्नुहुन्छ यो भिड। पानीको सतह एकदम धेरै बढ्दैछ है, पानीको सतह एकदम धेरै बढ्दैछ, भिड धेरै छ। भिड चाहिँ सम्हाल्न नसक्ने भिड छ अहिले यहाँ। देवघाटको यो पारीको भाग हो, यो तनहुँ जिल्लातिरको भाग हो। यो चाहिँ
वैदिक सनातन धर्मावलम्बीहरूको हृदयमा चाहिँ शिव भक्ति।
यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ है। अब हामी यो क्रस गरेर जान पाइँदैन, डोरी छ यसमा है। यो चाहिँ चितवनतिरको भाग, पल्लो भाग तपाईँलाई म देखाउँछु, हेर्नुहोस् है। यो चितवनको भाग हो यो चाहिँ। एकदम भिडभाड छ अहिले। पानी यति धेरै बढिसकेको छ नारायणीको, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ है। पानी बढ्दैछ, माथि पानी परिसकेको छ, अहिले पनि पानी पर्ला पर्ला जस्तो भइसकेको छ यहाँ पनि। तपाईँलाई मैले पोहोर पनि एउटा भिडियो हालेको थिएँ र आज यसपालि पनि हालेँ, सबैले हेर्नु होला, माया गर्नु होला। हामीहरू भनेको अलिकति धार्मिक हुनुपर्छ होइन, धर्ममा सबै कुरा छ जस्तो लाग्छ मलाई है। धर्ममा सबै कुरा छ, त्यसो भएर हामी नास्तिक नबनाउँ, धार्मिक बनाउँ, हाम्रो धर्मलाई कहिले पनि नछोडौँ। हाम्रो चाहिँ पुर्खादेखि चाहिँ मानिआएको हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ हामीले चाहिँ कहिले पनि त्याग नगरौँ होइन। हाम्रो नयाँ पिँढीमा पनि हामीले हस्तान्तरण गर्नुपर्छ यो कुरा चाहिँ। राम्रो छ, भ्युज पनि राम्रो छ अहिले होइन। आज त पहिलो सोमबार एकदम रमाइलो छ, मान्छेहरूको भिडभाड छ।
तपाईँले अनुभव गरिरहनु भएको छ, यस्तो तपाईँलाई लागिरहेको छ, तपाईँले साँच्चै रूपमा बताइदिनुहुन्छ यहाँको अवस्था, आजको पर्व आफूले सोच्नुभएका कुरा होइन, आफूले अनुभूत गर्नुभएका कुरा।
ओके है, आजलाई यति नै। मौका र समय मिल्यो भने फेरि अर्को भिडियो लिएर आउँछु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु है। जय देश, जय धर्म है।
ओके, टाटा बाई बाई है सबैजनालाई है त।